रुकुमेको रुकुमेको आँखा नि राम्रै हो मन पराउने। यहाँ चाहिँ मेरो सक्स छ अनि मेरो के भयो, गाला त रातो नै रातो भयो त। धेरै नक्कल पार्दा यस्तो हुन्छ। म पुस्छु अब, यो भएन। हेलो हेलो, नमस्ते, welcome back to my new vlog. आज चाहिँ एकदमै स्पेसल हुन गइरहेको छ मेरो जिन्दगीमा। मेरो जिन्दगीमा होइन, मैले जिन्दगीमै भन्नुपर्छ होला, किनभने यो चाहिँ मेरो फर्स्ट टाइम तिज, फर्स्ट टाइम तिज। यो थेप्चो नाक भएकोले पनि तिज मनाउने रे, दर खाने रे, अचम्म त हुँदैन नि गाइज। आज म के के गर्छु हेर्नु होला है। के okay, get ready with me, get ready with me. अनि म रिभिल गर्छु के के गर्दा रहेछन् है त छेत्री बाहुनहरूले। I know nowadays सबैले मनाउँछ, तर पनि मलाई चाहिँ आज कस्तो कस्तो भइरहेछ, कस्तो कस्तो फर्स्ट टाइम भएर, I don't know, I'm feeling butterfly हो, मेबी थिङ्क। अब चाहिँ म रेडी हुन्छु, त्यसको लागि अघि मैले अनुहार धोइसकेको छु। अर्डिनरीको सिरम लाउनु पर्ला। I don't do much skin care, but अहिले यहाँनिर फेरि यो कमेन्टबाट यहाँ यस्तो लाई भएन, उस्तो लाई भएन भन्नुहुन्छ होला। यो चाहिँ मेरो तरिकाले यस्तो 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 जेन्टल गर्नुपर्छ। मलाई थाहा छ कता कता लाउनुपर्छ भनेर। म त छिट्टो पो लाउँछु त्यस्तो यस्तो। यता पनि लगाइदिउँ, बाँकी भएको यता तर फ्याल्नु हुँदैन। अब हम्काउनुपर्छ, यसलाई सुकाउनुपर्छ। कता गयो हम्किने? एकछिन। यो ह्याप्पी बर्थडेको डियो। अब यसले ए अर्को पनि ए AD addicted, I'm so much addicted. यहाँ चुइङम पनि रहेछ, चुइङम खानु पऱ्यो अब म। सबै लोसन जे लगाए पनि मेरो यतातिर जान्छ है, किनभने यतातिर पनि पाओस् न अनुहारको केयर। यस्तो महँगो महँगो क्रिमहरू यतातिर पनि जाओस्। बिचरा मेरो हात, मेरो हातै धुने सबै कुरा। यो आएछ एक्सर्साइज म्याट। अब यसलाई पनि सुकाउनुपर्छ। अब म त्यति महँगो प्रडक्ट त लाउँदिनँ, अलवेज आस्ताबेरीको यो के भन्छ सन प्रोटेक्सन्स लाउँछु। तपाईँको SPF 60 भएको, एकदमै स्ट्रङ होइन। बाहिर घाम नभए पनि आज धुम्म धुम्म छ। कति हाम्रो आमाले पहिला भन्नुहुन्थ्यो, यस्तो हुँदा कति कति के भन्छ छोरी मान्छे चाहिँ माइती जानु नपाएर रुए भन्नुहुन्थ्यो। त्यस्तै दिन भइरहेछ आज। अब हामीले त सुनिरहेको होइन, थाहा छ नि तपाईँलाई। उहिले उहिले, अब उहिले उहिले भन्नु पर्ला। यस्तो मङ्गोलियनहरूले हामी सेलिब्रेट गर्दैनौँ भनेर। म त यस्तो पो गर्छु त। यताबाट लाइट आइरहेको छ, देखिन्छ। मेरो तरिका चाहिँ यो हो, ड्याब ड्याब गर्ने। यतातिर पनि लाउनुपर्छ, किनभने नछुटोस्, कलर नछुटोस् भनेर। मेकअपभन्दा BB powder, BB cream, foundation बिना त हुँदैन होला। So this is Korean BB cream स्नेलको। अब यो लगाउँ, थोरै लाउनुपर्छ। म चाहिँ सबै यस्तो गर्छु, ड्याब ड्याब पनि चाहिँदैन। हुनु त मेकअप त खासै गर्नु पर्दैन थियो, तर पनि लगाइदिउँ न भनेर, चमक आओस् भनेर। हेर, तिज लागेको। के के बोकेर आउनुभयो?
अब यसमा चाहिँ खाना छ, अनि यसमा चाहिँ लुगाहरू छ। अब लुगा लाउने।
ए, खोइ हेरौँ क्लोजर लुक। आमा, कस्तो राम्रो देखेको।
मेकअप।
पछाडि फर्किनु। यो कस्तो राम्रो।
कपाल मिलाउनु छ।
राम्रो देखेको छ। अब फुल भिडियो चाहिँ एकछिनमा आउँछ होइन त, रेडी भएको। ब्लस, लिप ग्लस। पछाडिबाट। Contour, contour. मेरो चाहिँ अलरेडी ब्राउज अलिक धेरै नै छ, अनि त्यही भएर मलाई अस्ति मेरो बहिनी आकृतिले यस्तो ग्लु लगाउनु न भन्दै थियो कि आइब्रोको लागि। मैले यो दुई तिन पटक ट्राई गरेँ, तर त्यति राम्रो चाहिँ भएन, तर ठिकै ठिकै दिन्छ। कोर्नुभन्दा चाहिँ यस्तोले गर्नु भन्नुभएको भनेको थियो क्या। यस्तो हुन्छ क्या। What is this? छि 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 छि। Makeup goes wrong. धेरै नक्कल पार्दा यस्तो हुन्छ। म पुस्छु अब, यो भएन। यही भएर त यस्तै हुन्छ र त। तेरिका पुसेर म। छि। छ्या। अब होस्, म त सिम्पलै गर्छु, यो भएन। सुक्छ कहिले? बरु त्यतिकै ठिक छ नि, यो नेचुरल, सरी, यो नै नेचुरल। गाइज, म चाहिँ यस्तो भएछु। अघि अन्धकार थियो नि त, अझै यहाँ ब्लेन्डहरू गर्नु बाँकी छ। अब अलिकति यो लाउनु पऱ्यो रोज अक्सिङ ब्लसबाट। अब यो चाहिँ रातो बन्नु पऱ्यो। एकदम रातो भएन? फेरि यो कपालले अलिक भएन। अब यो कपाल माथि सिपिके गरौँ भने भरे के के परिजान्छ होला भनेर यस्तो छोडेको। लुक्स इभन। यो अलिकति धेर भयो है, अलिकति यता पनि लाउनु पऱ्यो। अब फेरि यता धेर हुन्छ नि, फेरि उता लाउँछु होला। अनि गर्दा रातो हुन्छ होला टमाटर जस्तो। Girls essential. तिन म चाहिँ छ्या, मेकअप आर्टिस्ट जस्तै पो गर्दैछु त हौ। यो ब्लस र यो कन्टुर यस्तो गरेर ब्लेन्ड गर्नुपर्छ दुइटै। के भयो, गाला त रातो नै रातो भयो त। अरू बेलामा यस्तो भिडियो नबनाए पनि राम्रो हुन्थ्यो जस्तो लाग्थ्यो। के हुँदैछ है म आज, मलाई थाहा छैन। यतापट्टि चाहिँ ऐना छ क्या, यतापट्टि चाहिँ अघि राखेको थिएँ क्या मैले। बाफ्रे, म त आज त छ्या, नचिन्ने पो भयो त हौ। यो सबै मैले मेकअप नसिकी जानेको हो आफसे आफ। त्यही भएर त यहाँ खतरा हुँदैछ त। अब लिप्सहरू गरेर एकैचोटि ल। ल, this is my look, simple. अब कहाँ कपालहरू कोर्छु। रातै ड्रेस कोड हुनुपर्छ तिजमा भनेर मैले यो छ। ला, काचाकाचुक भएछ। अनि यहाँ चाहिँ मेरो सक्स छ। अनि यहाँ मेरो कपालमा लाउने क्लिप। यो चाहिँ मेरो outfit of the day, socks, clip, एउटा घडी लाउनु बाँकी छ। अब यति हो। अब तल दिदीहरूकोमा चाहिँ प्रोग्राम छ, अनि त्यहाँ जाने है त। सबैजना यहाँ रेडी भइसक्यो। रिल बनाउने रिल बनाउनु हुँदैछ, टिकटक बनाउने टिकटक बनाउनु हुँदैछ। मैले चाहिँ सबै गरिसकेँ। अर्की चाहिँ यस्तै हुनुहुन्छ है आमा।
अनि मेरो पनि मेरो पनि पुरै माइती जाने भयो।
तिज लागेर।
मैले साडी लागेको लागेन।
जाउ चेक गर, म अघि त्यस्तै भएर घर पुगेर
म चेक गरेर आउँछु ल।
सबैजना बिर्सिनु हुँदैछ।
यहाँ चाहिँ धेरै नै मिठो खानेकुराहरू छ। I don't know यो भिडियो गर्दा किन म्युट भयो, ओरिजिनल भिडियोमा पनि म्युट छ, त्यही भएर मैले भोइस ओभर गरेको। यहाँ चाहिँ बेनेजिल हुनुहुन्छ, अनि उहाँको भागमा चाहिँ भेजिटेबल परेको छ रहेछ, अनि पकाउनु हुँदैछ। वाउ, लुक्स गुड, भरे खानुपर्छ। अनि यहाँ नानु कुर्ता लगाएर बसिरहेको छ। घर बेटी आउनुभयो है, वा नमस्ते। कति राम्री।
हाम्रो घर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
तपाईँले हामीलाई बोलाउनु भएकोमा एकदमै म खुसी छु।
कति राम्रो देखिएको।
यो मेरो तिजको पहिलो पहिलो यस्तो गरेको मलाई अब कस्तो लागिरहेको थियो क्या, यस्तो मैले सेलिब्रेट गरेको छुइनँ।
फोटो खिच्नु नि त बाहिर गएर। छोरी हिँड न, मेरो छोरी।
यहाँ चाहिँ फोटोसुट हुँदैछ। आहा।
तपाईँ ठाडो गरे पनि अग्लो मान्छे, यसो गरे पनि अग्लो।
ल, यहाँ फोटोसुट हुँदै गर्दा मलाई केही कुरा तिजको बारेमा भनिदिने बेला भयो, बुझाइदिनुहोस् न।
के भनौँ तिजको बारेमा? ह्याप्पी तिज एभ्री वान। यो समातेर भन्छु, ह्याप्पी तिज एभ्री वान। टिनाको युट्युबमा सबैले लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, होइन?
गरिदिइहाल्नुहुन्छ कि मेरो मित्रहरूले। अनि तिजको बारेमा कस्तो लागिरहेछ त?
ए, एकदमै नेपालको एकदमै याद आइरहेछ। नेक्स्ट इयर I hope गइन्छ कि।
यही बेला होइन?
यही बेला झन् म त धेरै धेरै धेरैभन्दा धेरै धेरै।
फेस्टिभल हुँदा त याद हुन्छ त है विदेश।
त्यही पनि हामी यहाँ भएर पनि सबै नेपालीहरू रमाइलो गरिरहेछौँ, होइन?
आउटफिटले पनि एकदमै राम्रो
ल, thank you.
Nepali नारी।
I know Teej is special for us.
रुन आँट्यो। आजको खाना चाहिँ हाम्रो दाजुबाट सुरु। चिकन लेग पिस। के छ खसीको मासु, खिर, पुरी, अचार रहेछ। यो चाहिँ नानीले खाऊ कि खाऊ भनेर नानीले बनाएको अरे। कस्तो मिठो। बहिनी।
अनि यहाँ मैले कति ठाउँमा मैले म्युट गरेको छु, किनभने ब्याकग्राउन्डमा यति लाउड म्युजिक बजिरहेको थियो, त्यो म्युजिकले मेरोमा कपिराइट आउँछ। त्योभन्दा अगाडि नै बरुभन्दा म्युट गरेर म भोइस ओभर गर्छु भनेर मैले गरेको छु यो भिडियोमा। Don't mind, मलाई बेनिजले बोलेको त एकदमै मनपर्छ, तर के गर्नु, म्युट गर्नु पऱ्यो। I'm so sorry for that. अनि यहाँ उसले भन्दैछ यो चुरा अनि साडी चाहिँ उसको मम्मीबाट अरे, अनि एकदमै राम्री छ भनेर मैले यहाँ डिस्क्राइब पनि गर्दैछु। अनि ऊ एकदमै खुसी पनि छ, लुक्स गुड। अनि त्यो साडी चाहिँ एकदमै सुहाइरहेछ है।
And that's it.
चप्पल त नदेखाउ मलाई। ल खाना आँटेको, ल खाऊँ। यहाँनिर बेनिजले जति एनर्जेटिक कोही पनि थिएनन्, उसले नै हो सिकाउने डान्स। अनि यहाँ पुरा डान्स भइरहेछ। यो पनि मैले म्युट गरेँ किनभने यहाँ पनि म्युजिक बजिरहेको थियो ब्याकग्राउन्डमा। उसले चाहिँ एकदमै धेरै डान्स गरिरहेछ। वाह वाह वाह, सबै रमाइलो भइरहेछ यहाँ।
यहाँ चाहिँ हाम्रो फोटोसुट हुँदैछ। निकै भयो हाम्रो आज। अब हाम्रो अँध्यारो अँध्यारो भइसक्यो।
तिजको दिन आज चाहिँ एकदमै रमाइलो भयो। मेरो फर्स्ट एक्सपिरियन्स एकदमै राम्रो भयो। यहाँ चाहिँ उहाँहरू चाहिँ हस्बेन्ड एन्ड वाइफ हुनुहुन्छ, दाइ र दिदी। एकदमै रमाइलो गरेर नाच्नुहुँदैछ, आफू आफ्नो पारामा दिँदै हुनुहुन्छ डान्स। त्यस्तै यहाँ चाहिँ धेरै धेरै पटक अब हुन्छ नि सेक्सन सेक्सन डान्स भयो। यहाँ बहिनीहरू पनि डान्स गरिरहेछ। अनि यहाँ फेरि खाने अनि डान्स गर्ने, पानी जुसहरू पिउने, रमाइलो गर्ने भइरहेको थियो। कतिजना चाहिँ थाकेर बसिरहनु भएको थियो। म चाहिँ एउटा कर्नरमा बसेर बाबु समातेर हेर्दै थिएँ, मिठो मिठो खाँदै। अनि यहाँ खुवाउँदै पनि हुन्थ्यो नानीले बाबुहरूलाई। हस्, अब मेरो भिडियो आज यस्तै यस्तै नै रह्यो। मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई। अब अरू भिडियोमा भेटौँला। सधैँ माया गरिदिनु होला मलाई। धन्यवाद, बाई बाई।